उनीहरू मेहनत गर्छन् अथवा मेहनत गरेर अध्ययन गर्छन्। दे, अध्ययन गर्नुको लागि भर्ब के छ? स्टडी, अध्ययन गर्नु। They study hard भनेको कडा मेहनत गरेर अध्ययन गर्छन्। त्यसै गरी म मेहनत गरेर अध्ययन गर्छु भन्नको लागि I study hard. ऊ मेहनत गर्छको लागि ही। अब हामीले के गर्नु पर्यो? V5 प्रयोग गर्नु पर्यो सिम्पल प्रेजेन्टमा। स्टडीको V5 के हुन्छ? स्टडिज, STUDIES। जहिले पनि यदि भर्बको एन्डमा वाइ छ भने त्यसको V5 बनाउनको लागि हामी वाइ हटाएर IES प्रयोग गर्छौँ। जस्तो स्टडीको स्टडिज, फ्लाईको फ्लाइज, ट्राईको ट्राइज एन्ड सो अन। उनी फुल किन्छिन्। किन्नुको भर्ब एकचोटि ख्याल राखौँ, बाई। तर सब्जेक्ट के छ? उनी भनेको सी। सीसँग सिम्पल प्रेजेन्टको लागि हामी के प्रयोग गर्ने? V5। बाईको V5 हुन्छ बाइज। त्यो कतिपय अवस्थामा जस्तो भर्ब वाइमा एन्ड भए पनि कुनै कुनै अपवाद छन् जसको V5 बनाउँदा हामी IES प्रयोग गर्दैनौँ। त्यसमध्येको एउटा छ BUIY, by. बाईसँग हामी IES प्रयोग गरेर बनाउँदैनौँ। She buys flowers, उनी फुल किन्छिन्। She buys flowers. I wash dishes, म भाँडा धुन्छु। I wash dishes, म भाँडा धुन्छु। धुनुको लागि वास, डिसेस भनेको भाँडा, I wash dishes. त्यसै गरी उनी भाँडा धुन्छन्को लागि he washes dishes. वासको V2 र V3 हुन्छ वास्ड, WASHED, washed. तिमी भुइँ सफा गर्छौ। सफा गर्नुको लागि भर्ब के छ? क्लिन। तिमी भनेपछि you, simple present भएपछि हामी आई र युसँग के प्रयोग गर्छौँ? V1 प्रयोग गर्छौँ। You clean, भुइँ भनेको the floor, object भइहाल्यो। So you clean the floor, तिमी भुइँ सफा गर्छौ। तिमीले भुइँ सफा गर्यौको लागि you cleaned, क्लिनको पास्ट हुन्छ V2 र V3, cleaned, CLEANED, cleaned. ऊ फुटबल खेल्छ। He plays football. खेल्नुको भर्ब के छ? प्ले। ऊ भनेको ही, हीसँग सिम्पल प्रेजेन्टमा हामी जहिले पनि V5 प्रयोग गर्छौँ। So he plays football. ऊ फुटबल खेल्छ। He plays football. हामी घर बनाउँछौँ। We build a house. हामी घर बनाउँछौँ। We build a house. बनाउनुको लागि भर्ब छ बिल्ड। यसको V2 र V3 ख्याल राखौँ, हुन्छ बिल्ट, BUILT, built. हामीले घर बनायौँको लागि we built a house, हामीले घर बनायौँ। उनीहरू छिटो सिक्छन्। सिक्नुको लागि भर्ब छ लर्न, सिक्नु। They learn fast, उनीहरू छिटो सिक्छन्। यसको V2 र V3 के हुन्छ लर्नको? लर्न्ड, LEARNED। यो अमेरिकन इङ्ग्लिसमा हुन्छ। यदि ब्रिटिस इङ्ग्लिसमा हुन्छ लर्न्ट, LEARNT। यी दुईवटा मध्ये जुनसुकै V2 र V3 प्रयोग गर्दा पनि करेक्ट नै हुन्छ, तर कुन अमेरिकन इङ्ग्लिसमा कुन ब्रिटिस इङ्ग्लिसमा भन्ने मात्र फरक छ। उनी नेपाली पढाउँछिन्। She teaches Nepali. उनी नेपाली पढाउँछिन्। पढाउनुको लागि भर्ब के छ? टिच। सब्जेक्ट के छ? सी, उनी। उनीसँग सिम्पल प्रेजेन्टको लागि हामी के प्रयोग गर्छौँ? V5। टिचको V5 हुन्छ टिचेस, TEACHES, Nepali. So हामीले यहाँनिर ख्याल राख्नुपर्ने अर्को कुरा, यहाँनिर ध्यान दिनुपर्ने एउटा कुरा, नेपालीको एन हामीले क्यापिटलाइज गरेका छौँ। किन भन्दा जुनसुकै ल्याङ्ग्वेजको यदि ल्याङ्ग्वेजलाई हामी रिफर गर्छौँ भने फर्स्ट लेटर जहिले पनि क्यापिटलाइज गरिन्छ। जस्तो सी टिचेस नेपाली भएमा एन क्यापिटलाइज गरियो, हिन्दी भयो भने एच क्यापिटलाइज, इङ्ग्लिस भयो भने E capitalize and so on. म कार मर्मत गर्छु। म कार मर्मत गर्छु। मर्मत गर्नुको लागि भर्ब के छ? रिपेयर। म भने चाहिँ आई नै भइहाल्यो। I repair a car. यसको रिपेयरको V2 र V3 के हुन्छ? Repaired, REPAIRED। I repaired a car. म कार मर्मत गरेँ। तिमी कागज काट्छौ। तिमी, यु, कागज भनेको हाम्रो अब्जेक्ट भइहाल्यो पेपर।
भर्ब के छ काट्नुको लागि? Cut. So you cut paper. तिमी कागज काट्छौ। म कागज काट्छुको लागि I cut paper. ऊ कागज काट्छको लागि ही, अब V5 चाहियो हामीलाई, he cuts, CUTS, cuts paper. Cut भनेको वान अफ the त्यस्तो स्पेसल भर्ब मध्ये पर्छ जसको V1, V2 र V3 एउटै हुन्छ। सो हामीलाई याद राख्नुपर्ने धेरै यसमा जरुरी हुँदैन, किनभने खटको V2 र V3 पनि खट खट खट। सो म कागज काट्छुको लागि I cut paper, मैले कागज काटेको लागि पनि I cut paper. मैले कागज काट्नेछुको लागि I will cut paper. So cut cut cut, यसको V2 र V3 एउटै हुन्छ। ऊ माछा समात्छ। He catches a fish. ऊ माछा समात्छ। He catches, catch भनेको समात्नु। क्याचको V2 र V3 के हुन्छ? Caught, CAUGHT, caught. म माछा समात्छुको लागि I catch a fish. मैले माछा समातेको लागि I caught a fish. हामी किताब बाँड्छौँ। बाँड्नुको लागि भर्ब छ सेयर। किताब भनेको के छ? अब्जेक्ट, बुक्स, किताबहरू। सब्जेक्ट के छ? हामी, we. So we share books. हामी किताब बाँड्छौँ। We share books. हामी किताब बाँड्छौँ। उनीहरू उच्च हाम फाल्छन्। हाम फाल्नुको लागि, ऊ हाम फाल्नु अथवा उफ्रिनुको लागि भर्ब छ जम्प। उच्च भनेको हाई, they उनीहरू भनेको they, right? They jump high. उनीहरू उच्च हाम फाल्छन् अथवा माथिसम्म उफ्रिन्छन्। उनी भात पकाउँछिन्। सो पकाउनुको भर्ब के छ हाम्रो? कुक। सब्जेक्ट के छ? उनी, सी। सीसँग हामी युज गर्छौँ V5। So कुकको V5 छ कुक्स। अब्जेक्ट के छ? भात, rice. So she cooks rice. उनी भात पकाउँछिन्। म भात पकाउँछुको लागि I cook rice. उनीहरू भात पकाउँछन्। They cook rice. मैले भात पकाएँ। I cooked. कुकको V2 हुन्छ cooked, COOKED। I cooked rice. मैले भात पकाएँ। म पर्खाल रङ्गाउँछु। I paint a wall. म पर्खाल रङ्गाउँछु। I paint a wall. रङ्गाउनुको लागि पेन्ट। पर्खाल भनेको अब्जेक्ट भइहाल्यो, अ वाल। सब्जेक्ट के छ? I. So I paint a wall. म पर्खाल रङ्गाउँछु। ऊ पर्खाल रङ्गाउँछका लागि he paints, PAINTS, paints a wall. पेन्टको V2 र V3 के हुन्छ? पेन्टेड, PAINTED, painted. तिमी कुर्सी मर्मत गर्छौ। You fix a chair. तिमी कुर्सी मर्मत गर्छौ। You fix a chair. Fix भनेको मर्मत गर्नु अथवा म कुर्सी मर्मत गर्छुको लागि I fix a chair. ऊ राम्रोसँग नाच्छ। नाच्नुको लागि भर्ब के छ? ड्यान्स। ऊ, he, हीसँग V5, right? He dances well. राम्रोसँग नाच्छ। यहाँनिर ख्याल राख्नुपर्ने कुरा, यो राम्रोसँग जुन आएको छ यो एडभर्ब हो, यसले नाच्नुलाई मोडिफाई गर्छ। सो नाच्नुलाई मोडिफाई गर्ने एडभर्ब के हो? वेल। सो यहाँनिर हामीले यदि he dances good प्रयोग गर्यो भने रङ हुन्छ, किनभने गुड भनेको एडजेक्टिभ हुन्छ, एडजेक्टिभले नाच्नुलाई मोडिफाई गर्दैन। सो हामीलाई चाहिन्छ एडभर्ब। राम्रोसँग भन्ने जनाउने एडभर्ब के हो त? Well. So he dances well. ऊ राम्रो नाच्छ। हामी फलफुल बेच्छौँ। बेच्नुको भर्ब छ सेल। फ्रुट्स भनेको अब्जेक्ट भइहाल्यो। We sell fruits. म फलफुल बेच्छु। I sell fruits. तिमी फलफुल बेच्छौ। You sell fruits and so on. Sell बेच्नु, यसको V2 र V3 हुन्छ सोल्ड, SOLD, sold. म फलफुल बेच्छु। I sell fruits. मैले फलफुल बेचेँ। I sold fruits. उनीहरू उपहार दिन्छन्। उपहार दिनुको लागि भर्ब के छ? उपहार भनेको गिफ्ट्स, दिनुको लागि भर्ब छ give. So they give gifts. उनीहरूले उपहार दिएको लागि they gave, गिभको V2 हुन्छ gave. They gave gifts. गिभको V3 हुन्छ गिभन, GIVEN, given. उनी कुकुरलाई खाना दिन्छन्।
सो खाना दिनुको लागि भर्ब हामीसँग छ एउटा स्पेसल भर्ब फिड। खाना भनेको फुड हुन्छ, तर खाना दिनुको लागि हुन्छ फिड, खुवाउनु अथवा खाना दिनुको लागि फिड। सो उनी सी, हाम्रो भर्ब छ फिड, तर सीसँग हामी प्रयोग गर्नु पर्यो V5। So फिडको V5 छ feeds. She feeds a dog. उनी कुकुरलाई खाना दिन्छन्। She feeds a dog. I feed a dog. म कुकुरलाई खाना दिन्छु। तिमी कुकुरलाई खाना दिन्छौको लागि you feed a dog. So फिडको V2 र V3 के हुन्छ? Fed, FED। I fed a dog भन्यो भने मैले कुकुरलाई खाना दिएँ। तिमी कुर्सी मर्मत गर्छौ। You fix a chair. ऊ राम्रोसँग नाच्छ। He dances well. अघि हामीले डिस्कस गऱ्यौँ गुड प्रयोग गऱ्यो भने किन रङ हुन्छ भनेर। हामी फलफुल बेच्छौँ। We sell fruits. उनीहरू उपहार दिन्छन्। They give gifts. उनी कुकुरलाई खाना दिन्छन्। She feeds a dog. म बाकस उठाउँछु। सो बाकस भनेको अफकोर्स बक्स भइहाल्यो। उठाउनुको लागि भर्ब छ हामीसँग lift. So I lift a box. म बाकस उठाउँछु। I lift a box. तिमी बाकस उठाउँछौ। You lift a box. ऊ बाकस उठाउँछको लागि he lifts, LIFTS, a box. मैले बाकस उठाएको लागि हामीले प्रयोग गर्नु पर्यो V2। लिफ्टको V2 र V3 के हुन्छ? Lifted. So I lifted a box. मैले बाकस उठाएँ। तिमी बल फाल्छौ। फाल्नुको लागि भर्ब के छ? थ्रो। बल भनेको अफकोर्स अब्जेक्ट भइहाल्यो। सो थ्रो। तिमी you throw a ball. म बल फाल्छु। I throw a ball. तिनीहरू बल फाल्छन्। They throw a ball. अब थ्रोको V2 के हुन्छ? Through, THREW। So मैले बल फालेको लागि के भन्ने त हामी? I threw, THREW, a ball. यसको V3 हुन्छ थ्रोन, THROWN। ऊ गेट बन्द गर्छ। ऊ गेट बन्द गर्छ अथवा गेटमा तालचा लगाउँछ भन्ने सेन्समा यसलाई प्रयोग गरिएको छ। He locks. Unlock भनेको खोल्नु, लक भनेको बन्द गर्नु। He locks the gate. ऊ गेट बन्द गर्छ। म गेट बन्द गर्छु। I lock the gate. तिनीहरू गेट बन्द गर्छन्। They lock the gate. हामी लुगा धुन्छौँ। We wash clothes. म लुगा धुन्छु। I wash clothes. मैले लुगा धोएको लागि हुन्छ I washed, WASHED। यसको V2 र V3 हुन्छ वास्ड, WASHED, clothes. उनीहरू नक्सा खोज्छन्। खोज्नुको लागि भर्ब के छ? सर्च। नक्सा भनेको अब्जेक्ट छ म्याप, उनीहरू भनेको subject they. They search the map. उनीहरू नक्सा खोज्छन्। They search the map. म बाकस उठाउँछु। I lift a box. तिमी बल फाल्छौ। You throw a ball. ऊ गेट बन्द गर्छ। He locks the gate. हामी लुगा धुन्छौँ। We wash clothes. उनीहरू नक्सा खोज्छन्। They search the map. उनी पैसा बचाउँछिन्। बचाउनुको लागि भर्ब छ हामीसँग सेभ। यसको V2 र V3 के हुन्छ? Saved, SAVED। She saves money. उनी पैसा बचाउँछिन्। She saves money. म पैसा बचाउँछुको लागि I save money. तिमी पैसा बचाउँछौको लागि you save money. म फोटो खिच्छु। I take picture. म फोटो खिच्छु। तिमी फोटो खिच्छौ। You take picture. ऊ फोटो खिच्छ। He takes a picture. Take खिच्नु अथवा लिनु। टेक अ पिक्चर भनेको फोटो खिच्नु, टेक भनेको लिनु। यसको V2 र V3 के हुन्छ? ठुक हुन्छ V3, TOOK, and V3 हुन्छ टेकन, TAKEN, taken. तिमी सूची जाँच गर्छौ। You check the list. Check भनेको जाँच गर्नु, सूची लिस्ट। तिमी सूची जाँच गर्छौ। You check the list. म सूची जाँच गर्छुको लागि I check the list. ऊ सूची जाँच गर्छको लागि he checks the list. ऊ कागजमा हस्ताक्षर गर्छ। He signs a document. ऊ कागजपत्रमा हस्ताक्षर गर्छ। He signs a document. यसको V2 हुन्छ साइन्ड, SIGNED। हामी पार्क भ्रमण गर्छौँ। भ्रमण गर्नुको भर्ब छ visit. So we visit a park. म पार्क भ्रमण गर्छु। I visit a park. मैले पार्क भ्रमण गरेँ भन्नको लागि I visited a park. उनीहरू पुल बनाउँछन्। They build bridges. उनीहरू पुल बनाउँछन्। उनी लुगा सुकाउँछिन्। She dries clothes. उनी लुगा सुकाउँछिन्। She dries clothes. म कलम जाँच गर्छु। I test a pen. Test भनेको जाँच गर्नु, जस्तो टेस्ट ड्राइभ भनिन्छ। यसको V2 र V3 हुन्छ टेस्टेड, TESTED। तिमी कागज छोप्छौ, छाप्छौ। छाप्नुको भर्ब छ print. You print a paper. तिमी कागज छाप्छौ। यसको V2 र V3 हुन्छ प्रिन्टेड, PRINTED। ऊ झोला बोक्छ। बोक्नुको भर्ब छ क्यारी, तर उसँग carries, he carries a bag. उनीहरू पुल बनाउँछन्। They build bridges. उनी लुगा सुकाउँछिन्। She dries clothes. म लुगा सुकाउँछुको लागि I dry clothes. म कलम जाँच गर्छु। I test a pen. तिमी कलम जाँच गर्छौ। You test a pen. तिमी कागज छोप्छौ। You print a paper. ऊ झोला बोक्छ। He carries a bag. हामी कम्प्युटर मर्मत गर्छौँ। We repair computers. We repair computers. हामी कम्प्युटर मर्मत गर्छौँ। I repair computers. म कम्प्युटर मर्मत गर्छु। उनीहरू चरालाई पछ्याउँछन्। पछ्याउनुको लागि भर्ब छ they chase birds. उनीहरू चराहरूलाई पछ्याउँछन्। उनी डाक्टर कहाँ जान्छन्? She visits a doctor. She visits a doctor. म डाक्टर कहाँ जान्छुको लागि I visit a doctor. म अङ्ग्रेजी सिक्छु। I learn English. अघि पनि हामीले भनेका थियौँ, ल्याङ्ग्वेजको फर्स्ट लेटर जहिले पनि हामी क्यापिटल प्रयोग गरिन्छ। त्यसै गरी म नेपाली सिक्छुको लागि I learn Nepali, तर नेपालीको एन हामीले ठुलो लेख्नुपर्छ। म अङ्ग्रेजी सिक्छु। तिमी इमेल पठाउँछौ। You send an email. पठाउनुको भर्ब छ सेन्ड। यसको V2 र V3 के हुन्छ? Sent, SENT। So हामी कम्प्युटर मर्मत गर्छौँ। We repair computers. उनीहरू चराहरूलाई पछ्याउँछन्। They chase birds. उनी डाक्टर कहाँ जान्छन्? She visits a doctor. म अङ्ग्रेजी सिक्छु। I learn English. तिमी इमेल पठाउँछौ। You send an email. तिमी इमेल पठाउँछौ। You send an email. So यी त थिए आज हामीले कभर गरेका एकदमै छोटा र एकदमै प्रयोग हुने वाक्यहरू। आशा छ यहाँहरूलाई यो भिडियो कुनै न कुनै रूपमा युजफुल लाग्यो होला। यदि हाम्रो कन्टेन्टलाई मन पराउनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। Thank you for watching. अर्को भिडियोमा फेरि भेटौँला।